नमस्ते, म शशि। व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। व्यवसाय नेपाल च्यानल विशुद्ध रूपमा यहाँहरूको व्यवसाय प्रवर्धनका निम्ति खोलेको च्यानल हो। यस च्यानलमा व्यवसायी उद्यमीहरूको उदाहरणीय कथाहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको एपिसोडमा ट्याक्सी चालक व्यवसायीको सङ्घर्ष, लगनशीलता, सफलताको कथा प्रस्तुत गर्न गइरहेका छौँ। के तपाईँलाई थाहा छ एक ट्याक्सी चालकको दिन बिहान 5 बजेदेखि कसरी सुरु हुन्छ? हामी ट्याक्सी चढ्छौँ, गन्तव्यमा पुग्छौँ, तर त्यो स्टियरिङ पछाडिको कथा कहिल्यै थाहा हुँदैन। आज हामी भेट्दैछौँ यस्ता व्यक्तिहरूलाई जसको ट्याक्सीले हजारौँ सपनाहरू बोकेका छन्। आउनुहोस्, सुरु गरौँ ट्याक्सी व्यवसायी तथा चालकका कथाहरू। ए नमस्ते, नाम भनिदिनु न हजुरको।
नमस्ते, मेरो नाम रामशरण नेगी।
कति भयो यो ट्याक्सी व्यवसायमा लाग्नु भएको? कति वर्ष भयो?
ए म त पुरै पहिलेदेखि नै हो यही ट्याक्सीमा, 30 वर्ष भयो।
कति वर्ष भयो लगभग? 30 वर्ष ट्याक्सीमै?
हजुर।
ए पहिला अर्को कुन यो पेट्रोलको गर्नुहुन्थ्यो?
टोयोटा चलाउँथ्यो, पेट्रोलको टोयोटा गाडी 47 सालमा।
ए हजुर, 47 सालमा कोइला गाडी, ए टोयोटा भन्नुभयो?
टोयोटा high deluxe super deluxe भन्ने चलाउँथ्यो।
हजुर हजुर
अनि त्यहाँबाट चाहिँ त्यो पुरानो गाडी सरकारले फाल्यो, साउकै चलाउँथ्यो।
हजुर।
अनि त्यहाँबाट चाहिँ फेरि यो ऊहरू आयो नि, मारुति यो अर्को यो आयो
मारुति कति सालमा? 2002मा कतिमा आयो?
96को हो त्यो, 96को गाडी पनि आयो, 95 96को होइन।
96को? ए हजुर हजुर
त्यो पनि त्यो मोडल भन्छ नि, 95 96को मोडलको गाडी त्यो पनि चलायो।
हजुर हजुर
अनि त्यहाँबाट फेरि अर्को मारुति 2000 मोडलको, त्यहाँबाट 2003-4को आयो, त्यो पनि चलायो है।
हजुर हजुर
अनि त्यहाँबाट अहिले चाहिँ अल्टो भन्ने आयो, अब 2015देखि अल्टो, 15देखि चाहिँ अल्टो मोडलको आयो, त्यही मारुतिको।
हजुर हजुर।
अनि त्यहाँबाट अहिले चाहिँ मारुतिहरू छ 18-19सम्मको। अब 2023देखि त यो इभी आयो नि।
2023बाट। यो कतिमा?
इभी यो 24मा लिएँ मैले, अब 24को चाहिँ लिएँ, अब 25 भयो।
2023मा लिनुभएको? ए हजुर, भने 30 वर्ष भयो ट्याक्सी व्यवसायमै।
हजुर। त्यस्तो व्यस्त।
ए अनि परिवारमा को को हुनुहुन्छ नि?
परिवारमा छोरी दुईवटा, छोरा एउटा, बुढाबुढी यहीजना हामी।
व्यवसायले चलिरहेछ घर धर यताउता घर धन्न?
अब चलिरहेको छ अहिलेसम्म।
पहिला र अहिलेकोमा फरक चाहिँ के पाउनुभयो? यत्रो वर्ष भयो, 33 वर्षको अनुभव छ तपाईँको।
हजुर। अब पहिला त अब 4 रुपियाँ 5 रुपियाँ किलोमिटरमा हो होइन, यसरी चलाउनु। अहिले त अब 50 रुपियाँ किलोमिटर भइसक्यो सरकारको रेटमै।
हजुर हजुर
अब त्यतिखेर त हाम्रो 46 47 सालतिर 48 सालतिर चलाउँदाखेरि त 5 रुपियाँ किलोमिटर ठिकै छ त्यो। अहिले त जनसङ्ख्या पनि अलिक बढी भयो, पहिला त अब कम्ती थियो, गाडी पनि बढी भयो।
हजुर। पहिलाको अनुभव र अहिलेको अनुभव केही भन्नु न।
अहिले त अब त्यस्तै अब यस्तो चलिरहेको छ एउटा हिसाबले। पहिला पनि अब यस्तै 300-400 यस्तै कमाउने हो, अहिले चाहिँ 3-4 हजार कमाउने हो। अब यति चाहिँ फरक भयो।
दिनमा 3-4 हजार जोगाउनुहुन्छ कि के गर्नुहुन्छ?
3-4 हजार कहाँ जोड्नु त, अब पेट्रोल हाल्दाखेरि पेट्रोलकै पर्छ 1500, कोही कोही बेलामा त 1500 खाइदिन्छ होइन। अहिले पो इभी आएर अलि उ भयो।
हजुर। इबीको चाहिँ कति खर्च के छ यसमा, कति लगानी के छ,
इभीको चाहिँ खर्च होइन, लगानी चाहिँ महँगो छ।
कतिमा किन्नु भएको हजुरले?
यो 44 लाख नम्बर सुद्धा उयो कालो प्लेटले खत्तम पार्छ सबभन्दा।
44 लाखमा है। कालो प्लेट कति पर्छ नि यो प्लेटलाई?
अहिले 8 लाख पर्छ
यो प्लेट चाहिँ कसरी लिने? पुरानो गाडीको लिने हो के हो?
पुरानो गाडीको। हजुर।
ए पुरानो गाडीको किन्नुभयो?
पुरानो गाडीको आफ्नै भए आफ्नै हो, आफ्नै भए पनि जोड्नु त पऱ्यो नि त होइन।
हजुर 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 हजुर
व्यवसाय गरेपछि जोड्नु पऱ्यो, आफ्नै ट्याक्सी पुरानो भए पनि त्यसमा त जोड्नु पऱ्यो। अहिले चलेको चाहिँ 8 लाखमा किनबेच छ यो कालो प्लेट।
हजुर हजुर हजुर
अनि ट्याक्सी बुक गऱ्यौँ, अनि त्यसको नम्बर टाँस्ने हो ऊ बदला, त्यसरी।
हजुर।
हजुर।
कति 44 लाखमा लिनुभयो? ब्याङ्कबाट लिनुभएको कि?
ब्याङ्कबाट यो गाडी 37 लाख अनि 7.5 लाख डाउन पेमेन्ट भनेको 20% उ गऱ्यौँ हामीले।
हजुर हजुर
गर्दाखेरि 7.5 लाख ब्याङ्कलाई उ गरेर राखेर अरू किस्तामा 62,000 महिनाको तिर्नुपर्छ मैले।
हजुर। ए हजुर, महिनाको 62,000 पुर्याइराख्नु भएको छ? घर खर्च ब्याङ्क पुगिरहेछ नि?
अहिले मैले यो लिएको 6 महिना भयो, अहिलेसम्म त पुऱ्याइरहेकै छ।
ए हजुर, पुर्याइराख्नु भएको छ।
3,000 4,000 कमाउँछ। ब्याट्रीमा त्यति खर्च लाग्दैन, तेलको जस्तो तेल चाहिँ धेरै खान्छ होइन, चार्जमा चाहिँ 300-400ले पुग्छ।
ए हजुर हजुर। भनेपछि 4,000 भनेको लगभग लगभग महिना दिन पुरै पुरै महिना गर्नुभयो भने 1,10,000-20,000 कमाउनु त्यस्तो गाह्रो छैन।
हजुर हजुर हो, वान ह्यान्ड म एक्लै चलाउँछु।
यो वान ह्यान्ड चलाउनुहुन्छ कि गर्नुहुन्छ? ए एक्लै चलाउनुहुन्छ। बिहान कति बजी हिँड्नुहुन्छ नि काममा?
हजुर। 6 बजे 7 बजे,
अनि बेलुका कति बजे घर जाने, कति बजे?
कहिले 10 बज्छ, कहिले 9 बज्छ, 9-10 बजीसम्म।
ए खुसी खुसी हुनुहुन्छ ट्याक्सी व्यवसायबाट?
अब खुसी नै छ अब अहिले त।
यसमा कठिनाइहरू के के छ नि?
यत्रो वर्ष 30 वर्षको अनुभव छ तपाईँको, के छ गाह्रो साह्रो
पहिला त धेरै अलिकति कठिनाइ थियो, अहिले त अलि
बाटो साटो यताउताको अनि ट्राफिकहरूको नि?
बाटो त अहिले राम्रै छ, ठिकै। ट्राफिकको पनि अब उसको अब ट्राफिकले त अब नो पार्किङ यसो त उ गरिहाल्छ।
हजुर, नियमअनुसार हिँड्यो भने त्यस्तो गाह्रो छैन?
अब पनि नियमअनुसार हिँड्नु छैन, नियममा चाहिँ हिँड्नु पऱ्यो।
छैन है? हजुर।
अब लापरवाही चलाएपछि जसले पनि कारबाही गरिहाल्छ होइन।
यात्रुहरूको बारेमा केही भन्नु न, यात्रुहरू कस्ता कस्ता भेटिन्छन्, के छ? तपाईँको लामो अनुभव छ।
यात्रा त राम्रै भेटिन्छ अहिले त।
राम्रो, अहिले पहिलाको भन्दा धेरै राम्रो है?
पहिला त धेरै लुट्ने खालको भेट्यौँ एकतिर त।
हजुर, पहिला चाहिँ।
पहिला त यस्तो सिसी क्यामेरा केही छैन, अनलाइन पनि छैन होइन।
हजुर
आफ्नो उयो चौकी होइन, उहाँ पुगेपछि लुट्यो पनि मलाई त यहीँ बसपारामा पनि लुट्यो।
हजुर। ए लुट्यो? कति कति यो लुट्ने काम ठाउँमा कति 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 ठाउँमा लुटिनु भयो नि तपाईँ अहिलेसम्म?
म झन् बसपारामा एक फेर उता धान गोदाम थप्तलीबाट ट्रिप लिएर आएपछि अब पैसा लिएर आउँछु भने भित्र गएको, अर्को दुई तिनजना केटो आएर उ गरेर लुटिदियो है। त्यतिखेर पैसा भएको भने लग्यो नि अब कमाएको दिनभरिको
के के लुट्यो? जे होस् हातपात यताउता त गरेन, पैसा मात्र लग्यो।
गरेन। त्यो छुरी जस्तो खोइ के देखायो है, छुरी त होइन कि एउटा ऊ भनौँ न,
छुरी देखायो? ए ए
के छुरी जस्तो के चक्कु जस्तो देखायो कि उ गऱ्यो, यहाँ खाली थियो निकालेर लगिहाल्यो नि। त्यतिखेर त मारुति गाडी थियो।
बसपार्कमा कति कति सालको कुरा हो यो?
यो मैले किनभने यो भर्खर भर्खर यो कोरिया जाँदाखेरि मान्छेले क्लास उ गर्छ नि, त्यही बेलामा हो मैले एक दिन यो नै भनेन।
हजुर हजुर,
त्यतिखेर अगाडि त्योभन्दा अगाडि होला।
7-8 6-7 वर्ष अगाडिको कुरा, 6-7 वर्ष है। ए अनि दोस्रो ठाउँ कहाँ लुटिनु भयो भन्नुभयो?
दोस्रो चाहिँ यो सबै पेट्रोल खाट ऊ सडे थियो।
हजुर हजुर,
अनि कालीमाटीमा लाइन बस्यो, पेट्रोल पनि पाएन, गाडी ग्यारेज राखेर म कोठामा जाँदाखेरि उता पुलिसहरू भन्ने ठाउँमा, पुलिसहरू
कुलेश्वरमा लुट्यो। त्यहाँ चाहिँ के गरे, के के कसरी लुट्यो?
केटाहरू तिन चारजना हुँ आएर आउँछ, म एक्लै हिँडेर गएको राति 11-12 बजे।
हजुर,
अनि त्यतिखेर समातेर ज्याप्ज्युप गरेर अनि लुगाइ फङ फुङ ज्यादै लुट्यो नि, त्यो पनि लग्यो पैसा लग्यो।
पैसा लग्यो? कति कति जति लग्यो नि?
त्यतिखेर पनि कति थियो, धेरै त थिएन, तेल हाल्ने भनेर 2-3 हजार थियो।
त्यस्तो हुँदा नि छोड्नु चाहिँ भएन है, लगातार लागिराख्नु भयो है। अरू कठिनाइहरू के के पऱ्यो नि? एक्सिडेन्ट सेक्सिडेन्ट यताउता 30 वर्षमा एक्सिडेन्टहरू केही त्यस्तो?
ए होइन, सानोतिनो त अब अरूले त त्यति ठुलो त होइन कि अब परेन अहिलेसम्म देउताको हिसाबले है गर्नु भन्नु पऱ्यो अहिलेसम्म।
हजुर हजुर, स्मरण योग्य कुराहरू केही त्यस्तो छ?
हजुर,
स्मरण गर्न योग्य यो 30 वर्षमा केही ट्याक्सी चालकको रूपमा, ट्याक्सी व्यवसायको रूपमा स्मरण हुने खाले, अहिले झसक्कै याद आउने खाले केही कुराहरू?
मैले त अब एक फेर जो यो पहिला त त्यो मिटरवाला टेम्पो चलाएँ क्या, त्यो चाहिँ मैले उसमा नक्सालको पुलिसहरूको अगाडि त्यो एउटा भ्यानको स्कुलको आउँदाखेरि सट्टै छलेको, अनि त्यो तिन पाउने त होइन, त्यो घोप्टायो मेन एउटा पल्टाइदियो, प्यासेन्जर एकजना थियो पछाडि, त्यो पल्टाइदियो।
हजुर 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 हजुर
त्यसबाट मलाई बैखाना ल्याएर गऱ्यो, पछि त्यहाँ पनि मिलेर अनि गयो। अरू त त्यति ठुलो ठुलो त भएन। त्यहाँदेखि चाहिँ मैले बढी चाहिँ ट्याक्सीमै हो।
हजुर। ए अनि घर परिवारको के छ साथ सहयोग यताउता
अनि सबैको सहयोग छ मलाई त, राम्रै छ सबैले।
राम्रो गरिराख्नु भएको छ भन्नुहुन्छ? परिवारको सबै सहयोग छ। ट्याक्सी चलाएर के के गर्नुभयो, छोराछोरीलाई के के गर्नुभयो, पढाउनु भयो, यताउता गर्नुभयो?
ए पढाउनु त पढायो, छोराले 12 पनि पास गरेन फेरि।
हजुर,
अनि अहिले पनि छोराले ट्याक्सी चलाउँछ, उसले चाहिँ साहुको चलाउँछ। अहिले मैले उसलाई यही कामै सिकाइदियो। 12 पनि पास गरेन होइन, दुई विषय लाग्यो, पढ्नु मानेन।
ट्याक्सी नै सिकाउनु भयो? हजुर हजुर हजुर।
अनि मैले उसलाई काम सिकाएर उ गरेर अनि ट्याक्सी नै अहिले चलाइरहेको छ।
ए हजुर,
छोरी पनि बिहे भयो, छोराले पनि बिहे भयो।
ए ट्याक्सी व्यवसायबाटै गर्नुभयो?
त्यहीबाटै।
ए हजुर, अरू के के जोड्नुभयो नि ट्याक्सी व्यवसाय?
अनि घर जोडेन अरू चाहिँ उतै हेटौँडातिर मेरो घर, अनि गाउँकै ऊ घर जग्गा त्यतै छ, यता केही पनि जोडेन।
हजुर हजुर
अब बुढीले चाहिँ पसल गर्छ यस्तो किरानी, अनि म चाहिँ यही व्यवसायमै यसमै लागिरहेको छ अहिलेसम्म, ठिकै छ।
हजुर। ए अहिले सन्तुष्ट हुनुहुन्छ जे होस्।
अहिले त ठिकै छ, राम्रो सकेसम्म।
अब कति गर्नुहुन्छ नि यो? घर परिवारबाट के हुन्छ, अब त रिटायर हुने लाइफ भयो, अब छोरालाई दिनु ट्याक्सी भन्दैनन् नि?
भयो भन्दैन, अब त्यो त भन्दैन। अब यो तिर्नु छ नि त, अब भर्खर केटाहरू छ, छोरो त अब 25-26 वर्षको उमेरको।
हजुर, छोरो कुन चाहिँ अल्टो चलाउनुहुन्छ, अल्टो चलाउनुहुन्छ कि इबी नै?
होन्डै चलाउँछ अहिले, होन्डै गाडी।
ए होन्डाइ।
साह्रो भयो।
कस्तो छोरो आम्दानी, त्यो भाडा कति बुझाउनु पर्ने रहेछ दिनमा, के छ?
ओहो 2000 पेट्रोल हालेर।
2000? ए हजुर, कमाइ भइरहेछ ठिकै भन्नुहुन्छ के छोरो?
2000 कमायो ठिकै। अब कहिले त भाडा तिर्नु नपुग्ने भन्छ, कहिले चाहिँ अब पुऱ्याएर ल्याउँछ, अब 500 1000 यसो लिएर आउँछ कहिले।
ए हजुर,
अहिले गाह्रो छ नि, साहुलाई पनि बढी अब 2000 1800 तिर्नुपर्छ दिनको, वान ह्यान्डको भन्छ है त्यो चाहिँ।
हजुर, हो हो हो, वान ह्यान्ड है।
टु ह्यान्ड गऱ्यो भने तपाईँको दिउँसोले 1100, बेलुकाले 1100, रातिले, त्यस्तो छ सिस्टम त्यहाँ पेट्रोल गाडीमा।
ए त्यस्तो है। हजुर हजुर अँ।
इभी त अब प्रायः जस्तो अब आफूले उ गरेको छ, कोही कोहीको त छ डे नाइट चल्छ, त्यस्तै 2000 कति कति ल्याउँछ क्या त।
इबी र अल्टोमा कुन चाहिँ राम्रो तपाईँलाई कुन चाहिँ राम्रो लाग्छ नि?
होइन अल्टोमा त अल्टो पनि यो चाहिँ किनभने अलिक ग्रेभल बाटो गयो भने अलिक ऊ हुन्छ।
हजुर
गाडी त यो लोकल चल्नु पिच राम्रो छ भने यो गाडी ठिक छ नि, तेल हाल्नु पर्दैन, चार्जले पैसा बच्छ नि त।
हजुर हजुर
तपाईँको दिनभरि 300ले चार्जले पुग्छ भने उसले 1500को तेल हाल्नुपर्छ, अनि अरू त बच्यो नि त।
हजुर हजुर हजुर
अनि त्यही भएर गाडी महँगो मात्रै हो, चल्यो भने लोकलको लागि त मलाई त यही ठिक लाग्यो अहिले त।
हजुर यही ठिक छ है।
पेट्रोल परेन, जम्मा 300 250को चार्ज लाग्छ गर्दाखेरि, अनि त्यहाँबाट अरू पैसा त बच्यो।
हजुर हजुर हो
त्यही हिसाबले मलाई त यही ठिक लाग्छ। पेट्रोलको त 1500, कहिले 2000, कहिले 1000को, अब त्यो गुडेको अनुसारले हुन्छ नि।
हजुर। अँ। नयाँ व्यवसाय यो ट्याक्सीमा लाग्छौँ, ट्याक्सी व्यवसाय गर्छौँ अथवा ट्याक्सी चालक भएर जीविकोपार्जन गर्छौँ भन्नेहरूलाई चाहिँ के छ हजुरको सुझाव चाहिँ के छ? यत्रो वर्षको अनुभव छ।
अब गर्नु त राम्रो हो, आफ्नो आफ्नो व्यवसाय गरेर खाने त होइन, राम्रो त राम्रो हो। किनभने यही त हो नि, अनलाइन अब कम्पिटिसनमा आउँछ, अब यही याङ्गो भन्छ, अब मिटरमा 1000 उठ्यो भने 500 मात्रै आउँछ उसकोमा, पैसा पनि पहिले देखाउँदैन।
हजुर।
अनि गएर अनि पछि पेसेन्जर पुऱ्याएपछि कति आउँछ भने कहिले 300 कहिले 200 आउँछ, अनि बोनस भनेर टिपको 100 रुपियाँ कति दिन्छ, त्यो पनि पुग्दैन, पाइँदैन।
अनि अगाडि हेर्नु पाइँदैन पैसा कति भनेर?
अब पठाउ र इनड्राइभर चाहिँ पहिले आउँछ पैसा, यो ठाउँमा जाने यति भनेर दिएको छ, आफूलाई खुसी पऱ्यो उ गरेर जाने, नपऱ्यो नउठाउने होइन।
हजुर हजुर। अनि कम्प्लेन गर्ने त्यस्तो ठाउँ अफिसहरू केही छैन यिनीहरूको?
पठाउको त राम्रै छ, बानेश्वरमा छ, त्यहाँ त उसले क्लास लिएरै उ गर्छ सबैलाई।
हजुर हजुर हजुर
क्लास नलिकन त उसले लागु उ नै गरिदिँदैन उसको अनलाइन।
हजुर।
यो त बाहिर बाहिर हामी यो गाडीमा आएर अहिले हजुरले मलाई ऊ लिए नि हो, त्यसै गरेर ल कुरो हाम्रो ऊ यस्तो आएको चलाइदिनु भने इनड्राइभर पनि त्यस्तै गरी उ गरेको, याङ्गो पनि अब कोही अफिस चाहिँ कहाँ छ मलाई त्यति थाहा भएको छैन, भर्खर एक महिना भयो।
हो। ए कहाँको मान्छे चलायो भन्छन्, के भन्छन्?
उनीहरूले पनि मोटरसाइकलमा आएर गरेर बिदार दियौँ हामी, यो चाहिँ याङ्गो चाहिँ उसको हो, विदेशी उसको कम्पनी, हामीले भाडामा ल्याएर चलाएको भन्छन्, त्यही भनेर उसले उ गरेर दियो।
हजुर। विदेशी कम्पनी? हजुर
अब मैले पनि कहिले काहीँ चलाएर गरेको, कहिले पुग्छ कहिले त नचलाउ, कहिले त टिभी आउँदैन।
हजुर हजुर
अब नजिक नजिक यसो भेट्यो भने जानु भयो, अहिले त यसो टाढो भन्छ, अब हेरौँ।
हजुर। ए
अब यही हो, अब कम्पिटिसन भयो जे पनि होइन, कम्पिटिसन भएपछि अब ऊ भयो पैसै नपुग्ने दिए कि। अब यो गभर्मेन्टले दिन्छ 50 रुपियाँ किलोमिटर, अब मिटरमा हिँड्यो भने त जामको पनि वेटिङ पनि आउँछ अझ होइन।
हजुर हजुर हजुर
अब राति 9 बजीदेखि बिहान 4 बजीसम्म डेडी पनि आउँछ मिटरमा त।
हजुर।
अब अनलाइनमा त कोही मन खुसी, अब उसले यति मैले यति गर्ने जस्तो मात्रै छ।
उनीहरूको कम्पिटिसनले गर्दा व्यवसायहरू मार्कामा पऱ्यो है।
अब मर्का पऱ्यो गाडी यत्रो, अब एसी लगाऊ भन्छ अझ, एसी गाडी छ होइन, अब 200मा एसी लगाएर चलाउनु जानुपर्ने फेरि।
हजुर। 200मा एसी चाहियो।
अनि यस्तो हाँस उठ्छ अनि के भन्नु, नगरौँ हामीले त कम्फर्टमा बुक गरेको भन्छ है, अनि नजाउँ भने पैसा कमाउँदैन, किस्त तिर्न सक्दैन, जाउँ भने थोरै पैसा के गर्ने है।
हजुर हजुर हजुर
अनि कोही कोहीले त साथीहरूले सोध्छ कति उठ्यो, यति नजाने हामी पेट्रोलको पैसा पनि उठ्दैन भन्छ, हुनु पनि हो।
हजुर। ए अनि यो टेक्नोलोजीले चाहिँ कस्तो असर गरेको छ? पहिलाको भन्दा राम्रो, पहिला जस्तै मान्छे बोलाउन आउँथ्यो होला यताउता है, चौकमा बसिन्थ्यो होला, अहिले चाहिँ अब मोबाइलमै सबै एपमा छ। के छ, के भन्नुहुन्छ यो बारेमा?
एपमा त
पहिला ठिक कि अहिले ठिक, के छ यो?
होइन, अब ट्याक्सीहरू पनि अब चोक चोकमा बस्यो, यति ल्याऊ उति ल्याऊ भन्छ, त्यो चाहिँ ठिक भएन है।
हजुर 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 हजुर
मिटरमा मिटरमा जानु पऱ्यो गयो, अब त्यो नआएर त यस्तो आयो, हामीलाई त यही ठिक भन्छ नि त प्यासेन्जर चढ्नेलाई त।
हजुर
अब चोकमा बस्यो 200 लाग्नमा 500 ल्याऊ भनिदिन्छ, अनि त मान्दैन नि।
हजुर।
अब हजुरहरूलाई पनि थाहा होला नि त होइन, त्यस्तो भनिदिन्छ, नजाने भनिदिन्छ।
हो हो हजुर
अब कोही पोट खेलेर बसिरहन्छ, अब त्यस भएपछि यो गरेपछि जानेले त सस्तो भयो भने महँगो भयो भने उठाउनु पऱ्यो नि होइन, जाने
हो। अहिले नकमाउने भनेको कस्तो भने पोट खेलेर, लुडो खेलेर, यताउता जुवा तास खेलेर नै बस्नेहरू नकमाउने हो त्यसो भए?
होइन। अब त्यो त कोही कोही त त्यसो गर्छ नि त, अब सबै त खेल्दैन, कहिले कहिले त कमाउँदैन, कहिले त आफै पनि म त त्यसो खेल्दैन सके त म त अब ड्युटी हो।
हो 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 हो। तपाईँले 30 वर्षसम्म नियमित राम्रोसँग काम गर्नुभयो है?
गरेँ मैले, अब गर्नु त अब बिरामी भयो, कहिले त बिरामी भयो 5-6 महिना, त्यहाँबाट फेरि छोड्यो। अब बुढीहरूले पसल गरेको थियो, अनि त्यही त अहिले पनि छ।
ए
म त पुरानो नाइकतिर बस्छु,
हजुर। बिदाहरू कतिको बस्नुहुन्छ, के छ छुट्टीहरू यताउता?
म सक्यो भने बिदा कहिले पनि बस्दैन।
कन्टिन्यू गर्नुहुन्छ?
शनिबार आइतबार बिहानबाट बिहान 7-8 बजीसम्म,
बिहान कति, बिहानबाट बिहान 5-6 बजीबाट बेलुका 7-8 बजीसम्म। अनि खाना चाहिँ कता खानुहुन्छ नि?
कहिले त होटलमा आराम साराम केही पनि लिँदैन म।
आराम के?
नुहाउनु पऱ्यो भने एकछिन त्यति हो, नुहाउने सुहाउने गर्ने, होइन, नत्र चाहिँ काम त गरिरहन्छु, सक्यो भने गर्नै पऱ्यो, नत्र ब्याङ्कले किस्तामा छोड्दैन।
हजुर। हजुर, हो है। ए हजुर, हजुर।
ल्याउनु यो नेभिल यति के अरे होइन हिमालय ब्याङ्क त्यसमा छ, पुल्चोकको छ।
कुन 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 ब्याङ्कबाट लिनुभएको नि? नबिल ब्याङ्क, हिमालय ब्याङ्कबाट? ए हजुर, हवस् हवस्। ए हजुर
त्यही भएर लिएको मैले 6 महिना भयो यो इबी लिएको चाहिँ, अहिलेसम्म तिरिरहेकै छ, ठिकै छ।
हजुर
यो चाहिँ अब एपको चाहिँ कम्पिटिसन आयो, अब त्यसो गर्छ।
हजुर हजुर,
अब मान्छेले त जुन सस्तो हुन्छ त्यो पो चढ्छ त होइन, उनीहरूले पनि युज गर्ने त्यही त हो नि, पेसेन्जरले पनि।
हो नि। हजुर,
अब मैले पनि सस्तो पाएपछि त अब कहाँ महँगो तिरेर चढ्नु त होइन, म चढ्नु पऱ्यो त्यस्तै हो।
त्यही त त्यही त। हजुर
नगरौँ भएन गरौँ नपुग्ने भयो, यस्तै भयो नि सर होइन।
हजुर। अन्तमा केही भन्नुपर्ने छ?
होइन अब अन्त त के भन्नु, आज हजुरले अघि उठाउनु भयो होइन, अरूले नयाँले के अब हेरेर अब आफ्नो कोही त छ त, हामीले पनि चिनेको साथीहरू भनौँ न पुलिस र यो ऊ हुन्छ नि जाइरहेको मान्छे, कुनै ड्राइभर जान्नेले त रिटायर हुन्छ।
हजुर हजुर
अहिले हामीसँग पनि छ भर्खर कति 3-4 महिना 5-6 महिना कति भयो, उसले पनि ट्याक्सी किनेर इभी चलाइरहेको छ। आर्मी पनि रिटायर हुन्छ, ड्राइभर हुन्छ नि, तिनीहरूले पनि चलाइरहेको छ।
हजुर हजुर,
अनि एक फेर त मलाई त पर्मिटको हिसाबले पनि सोध्यो, पर्मिट के आउँछ भन्ने बिल बुक आएको छैन यसो भने, मैले चाहिँ रातो आउँछ यहाँ काठमाडौँ उपत्यकाको लागि, बाहिर जानु भने त्यो देखाएर अनि बाहिर हामीले अब कतै जानु पऱ्यो भने मनोकामना अब पोखरा यसो जानु पऱ्यो यस्तो भनेको थियो।
हो,
अब उनीहरूले नजानेर मलाई सोधेको होला नि होइन, अब मलाई त सबै थाहा छ नि त प्रायः जसो।
हजुर हजुर, हो हो,
यसो भने तपाईँको रातो बुक आउँछ, रोड पर्मिट 6-6 महिनामा रिन्यू गर्नुपर्छ, जाँचपात पनि 6-6 महिना, अनि यो कराहरू भनेको त वर्ष वर्षमा उ गर्ने त्यही भनेको छ।
हजुर हजुर।
गरेको छ गर्न आफ्नो आफ्नो हिसाबले हो होइन, जसलाई अब मोटरसाइकलले पनि गरेको छ
नयाँ, हजुर, नयाँ गर्न चाहनेलाई के भन्नुहुन्छ नि? म ट्याक्सी व्यवसाय नेपालमा गएर ट्याक्सी व्यवसाय गर्छु अथवा यहीँ बसेको मान्छेहरू ट्याक्सी व्यवसाय कस्तो होला के होला भनेर जिज्ञासा लिएर मान्छे हुनुहुन्छ नि, मनमा जिज्ञासा हुन्छ नि, त्यस्तो मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन। आफूले होइन कमाइ त यस्तै हो, 3-4 हजार कमाउँछ, त्यो त आफूले अब किस्तामा तिर्ने कि आफ्नो क्यासै लगानी गर्ने, अब आफूले सक्यो भने त गर्ने त हो नि होइन।
हजुर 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 हजुर,
अब ठिकै छ, 3-4 हजार कमाउँछ, कहिले 3,000 कहिले 4,000 कहिले कहिले 5,000 पनि कमाउँछ, कहिले जो पनि हुन्छ 2,000 2,500 पनि कमाउँछ, यसमा ठेगानै छैन कि अब यति नै कमाउँछ भने।
हजुर हजुर। हुन्छ हजुर, हस्, धन्यवाद, समयलाई धन्यवाद हजुर, हस् हस्।
हवस्, thank you thank you.
नमस्ते, नाम भन्नु न हजुरको।
नमस्ते, मेरो नाम चाहिँ राजु गुरुङ हो होइन। म हाल चाहिँ ट्याक्सी चालक हो, म ट्याक्सी चलाइरहेको छु।
कति समय भयो ट्याक्सीमा यो ट्याक्सी व्यवसाय गर्नु थाल्नु भएको कति भयो?
ट्याक्सी व्यवसाय चाहिँ मैले लगभग अहिले 1 वर्ष भयो।
एक वर्ष है।
हजुर, म 1 वर्ष अगाडि चाहिँ साउदी अरबमा बस्थेँ। साउदी अरबमा म ड्युटी गर्थेँ, जब गर्थेँ। अब 1 वर्ष भयो म आएर यहाँ गर्न थालेको। 2-4 महिना त मलाई ठिकै लाग्यो होइन, कमाइ ठिकै लाग्यो। त्यसपछि यो अहिले जुन अहिले यो एङ्गो भन्ने एप आयो, अब यो यस्तो भयो कि तपाईँको कम्पिटिसन धेरै भयो। यो तपाईँको एप आउने, कम्पिटिसन गर्ने। अब तपाईँको हामी भनेको त एउटा अब 2-4 लाख रुपियाँ 5-7 लाख रुपियाँ हालेर केही गर्छु भनेर चाहिँ गरेको हो नि त हामीले त। अब हाम्रो लगानी, हाम्रो मेहनत, हाम्रो दुःख होइन, त्यसमाथि पनि यो दुनियाँ एप आएर तपाईँको गर्न खोजेको चाहिँ के हो कि हामीलाई सर, भन्नु होइन, गर्न खोजेको के हो यिनीहरूले? ल ठिक छ
एपले राम्रो गरेन भन्नु
होइन, एपले कति कति कुराहरू राम्रो पनि गरेको छ, मान्छेहरूलाई व्यवस्था, मान्छेहरूलाई राम्रो सुविधा भएको छ, घर घरमा गाडी लिन जान्छ। हामी पनि चोकमा गएर बस्नु पर्दैन होइन, हामी पनि एक ठाउँमा बसेर हामीले पनि अनलाइन उठाउन सक्छौँ, यो सुविधा भयो होइन। साथसाथै के भयो भने यो सुविधाले चाहिँ हामीलाई चाहिँ के गर्यो भने असुविधा पनि दियो के, फाइदा पनि दियो, बेफाइदा पनि दियो। अब हामीलाई तपाईँको यसले फाइदै मात्र देला भनेर हामीले आश त गर्नु पर्दैन, कुनै कुनै कुराहरू बेफाइदा पनि हुन्छ। तर पनि यसले अति नै भयो क्या सर, अहिले अति नै भयो। तपाईँको अब सरकारले तोकिदिएको अब रेट कति छ तपाईँलाई थाहा छैन?
कति छ?
सरकारले तोकिदिएको पर किलोमिटर भनेको नर्मल 50 रुपियाँ छ हेर्नुहोस् होइन। अब त्यही 50 रुपियाँ नै हामीले नपाउनु भयो क्या सर।
कति पाउनुहुन्छ तपाईँहरूले चाहिँ?
अहिले हाम्रो म्याक्सिमम् भनेको 40 रुपियाँसम्म हामीले पाइरहेको सर होइन। 40 रुपियाँमा पनि हामीले फेरि यो एङ्गो कम्पनीलाई, इन्ड्राइभ कम्पनीलाई तपाईँको उनीहरूलाई पैसा तिर्नुपर्छ क्या। अब एङ्गोले त अहिले तपाईँको पैसा तिर्न नपरेर उसले हामीलाई 30-35 रुपियाँभन्दा बढी दिँदैन
40 रुपियाँ भने तपाईँले पर किलोमिटरको कुरा गरिराख्नु भएको छ।
पर किलोमिटर। हजुर, पर किलोमिटर।
त्यो 40 रुपियाँभित्र तपाईँले कमिसन दिनुपर्ने,
त्यसबाट कमिसन दिनुपर्छ हामीले अझै।
अनि बाँकी कति रहने भयो?
बाँकी त हामीले तपाईँको कमिसन समिसन दिँदाखेरि हामीलाई लगभग त्यही 32-35 रुपियाँ पर्ने जान्छ हेर्नुहोस् पर किलोमिटर। अब 32-35 रुपियाँले तपाईँ आफै हिसाब गर्नुहोस्। अब आजभन्दा 4-5 महिना अगाडि जब कि यो एङ्गो आएको थिएन, 2-3 महिना अगाडि एङ्गो आएको थिएन, तबसम्म हाम्रो भनेको 100 किलोमिटर गुडाउँदाखेरि तपाईँको हामीले 5,000 नर्मली कमाउँथ्यो। 5,000 कमाउँदा के हुन्थ्यो भने तपाईँको यता किस्ता बुझाउनु पऱ्यो, यता खानालाई पऱ्यो, आफूलाई दिउँसो खाजा खानु पऱ्यो, खाना खानु पऱ्यो, सबै गर्दा ठिक्क मात्र हुन्थ्यो क्या हामीलाई होइन सर।
ठिक्क मात्र हुन्थ्यो। तर अहिलेको यो जुन अवस्था एङ्गो आएपछि चाहिँ नि तपाईँको, मैले एङ्गोलाई नराम्रो भन्न खोजेँ होइन, तर पनि मैले के भन्छु भने एङ्गो होस् चाहे इन्ड्राइभ होस् चाहे पठाओ होस्, जुनसुकै एप होस्, सरकारले तोकिदिएको पर किलोमिटर 50 भन्दा कम्ती भयो भने यहाँ कसै पनि ट्याक्सी चालकले गरेर खान सक्दैन। हेर्नुहोस्, सबैको एउटै मात्र उपाय हुन्छ कि खाडी मुलुक जाने, महिनामा 50-60 हजार 70 हजार पनि कमाउँछ त्यहाँ भए। उता विदेश खाडी मुलुक जानलाई हामीले जम्मा 1.5 लाख रुपियाँ लगानी गरेर पुग्छ
यो ट्याक्सीमा कति लगानी गर्नुभयो?
भने तपाईँको ट्याक्सीमा त हामीले लगानी अहिले मैले लगानी 6-7 लाख रुपियाँ मैले गरिरहेको छु लगानी यसमा होइन। 6-7 लाख लगानी गर्दाखेरि मैले 50,000 महिनाको मलाई जोगाउन पनि गाह्रो भयो। हेर्नुहोस्,
होइन, यसको टोटल लागत चाहिँ कति?
यसको टोटल लागत चाहिँ नि अहिले 26 लाख रुपियाँ भन्छ सर।
26 लाखमा अनि फाइनेन्स गर्नुभएको छ?
फाइनेन्स गरेर सर मैले मेरो
कति कति पर्छ फाइनेन्सको?
फाइनेन्स सर अब हाम्रो कति वर्षको भन्दा पनि अब यस्तो 5 वर्षको भनेर तोकेको हुन्छ। अनि त्यो मध्येमा चाहिँ हामीले प्रत्येक महिना कति दिने भनेर चाहिँ सुरुमै बनाएको हुन्छ कागज। हामीले 50-50 हजार दिने भनेर चाहिँ हामीले गरेको हुन्छ एग्रिमेन्ट। त्यही 50,000 पनि अहिले बुझाउन नसक्ने अवस्था भइसक्यो सर।
घर खर्च र 50,000 फाइनेन्स तिर्न गाह्रो भयो भने
50,000 त उसलाई क्यास लगाएर दिनुपर्छ, त्यसमाथि हामीले घर खर्च चलाउनु पऱ्यो। घर खर्च चलाउनलाई हामीले आउट कमाइ त हामीले पैसा त हामीले त 0 रुपियाँ सेभिङ छ क्या सर। अहिले 50,000 पनि पुऱ्याएर हामीले किस्ता तिर्न गाह्रो भयो सर है हामीलाई। त्यसै कारणले म भन्छु जति पनि ट्याक्सी चालकहरू छन्, जति पनि साथीभाइहरू हुनुहुन्छ, कतिजनाहरू त अब आफ्नै ट्याक्सी पनि होला, कतिजना खाडी मुलुक गएर दुई चार पैसा कमाएर यहाँ गर्न थाल्नुभयो होला रोजगारी होइन, के गरौँ भनेर गर्न थाल्नुभयो होला।
के गरौँ भनेर होइन।
तर उहाँहरूलाई चाहिँ नि धेरै गाह्रो भइरहेछ। जति पनि एप कम्पनीहरू छन्, जति पनि अब हाम्रो नेपाली दाजुभाइहरू छन्, उहाँहरूले राम्रोसँग एकचोटि मिटिङ गरेर हुन्छ, के गरेर हुन्छ अब, अथवा कस्तो हिसाबले गएर हुन्छ होइन, जस यसलाई चाहिँ सुधार ल्याउन सक्नु पऱ्यो। सरकारले दिएको पर किलोमिटर 50 रुपियाँ दरमा चाहिँ हामीलाई आउनु पऱ्यो
अनि यो एप कम्पनीहरूको गुनासो गर्ने ठाउँ पनि भएन भन्ने गुनासोहरू छ नि, के छ यसमा?
भन्नाले कस्तो सर?
सुनवाई समस्या सुनवाई भएन, जस्तै कसैले यात्रुले दुर्व्यवहार गर्दा केही गर्दा आफ्नो कुराहरू सुनिदिएन भन्ने कुराहरू पनि छ नि।
यस्तो हो सर, अब सबै ठाउँमा अब ड्राइभर राम्रो हुन्छ भने पनि छैन सर होइन। म भन्छु सिधै कुरा, कति ड्राइभरहरू त्यस्तै पनि हुन्छन्, कति ड्राइभरहरू राम्रो पनि हुन्छन् र एउटाले गर्यो भनेर सबै ड्राइभर नराम्रो पनि हुँदैनन् होइन। त्यस्तो गर्ने मान्छेहरू भनेको अब उहाँहरूको कुरा नगरौँ होइन। उहाँहरूको कुरा किन नगरौँ भन्दाखेरि अब हामीले त अब जस्तै भनौँ कुकुरले टोक्यो भने कुकुरले टोक्नु जाँदैन नि त नि होइन। त्यस्तै हो, उहाँहरूलाई पनि हामीले उहाँहरू सुध्रेर आफ्नो हिसाबले गर्नुहुन्छ, मेहनत गरेर खान चाहनुहुन्छ भने त्यसो गरेको धेरै राम्रो हो। उहाँहरूले लाग्ने जुन इनड्राइभमा देखाउने भाडाभन्दा पनि, भाडा दरभन्दा पनि बढी भन्ने, जस्तै 50ले देखाइरहेको छ भने 60 रुपियाँ भन्ने, 70 रुपियाँ भन्ने पर किलोमिटर, त्यो चाहिँ कसैले पनि नगरिदिनु होला साथीभाइहरू होइन, कसैले पनि नगरिदिनु होला। हजुरको मेहनतमा जति आउँछ, हजुरको भागमा जति आउँछ, मेहनतले जति माग्छ त्यति नै लिनु होला, त्योभन्दा बढी ऊ पनि नगर्नु होला, आश पनि नगर्नु होला। मेहनत गर्नुहोस् तर ठिक्कको क्या, आफूले मेहनत गरे जति मात्र लिनु खोज्नुहोस्, त्योभन्दा बढीको आशा पनि नगर्नुहोस्। र कसैलाई आज 100 रुपियाँ झुकाएर तपाईँ लिनुहुन्छ भने भोलि तपाईँलाई त्यही 100 रुपियाँले गरेर तपाईँको हजारौँ लाखौँ खर्च हुनसक्छ होइन। साथीहरूलाई, उहाँहरू सबै ट्याक्सी चालकहरूलाई म यही भन्न चाहन्छु। र हाम्रो यो जति पनि यो इनड्राइभ कम्पनीहरू छन् उहाँहरूलाई पनि म त्यही भन्न चाहन्छु कि उहाँहरूले पर किलोमिटर 50 रुपियाँको दरमा भए नि गरिदिनु पऱ्यो।
तपाईँहरू आफ्नो सेवा सुविधाको लागि हामीलाई चाहिँ मार्कामा नपार्नुहोस् भन्नुहुन्छ।
सेवा सुविधा सबैलाई भएको छ अहिले, सेवा सबैलाई भएको छ, सुविधा सबैलाई भएको छ। सेवा सुविधा सँगसँगै पनि तपाईँको के भयो भन्दाखेरि इन्कम कम भयो क्या सर। हेर्नुहोस्, अब पेट्रोलको भाउ भन्नुहुन्छ भने तपाईँको दिन प्रतिदिन बढिरहेछ है। अब आजभन्दा एक वर्ष अगाडिको पेट्रोलको भाडा र दाम र अहिलेको दाममा त फरक छ होइन। अब एक वर्ष अगाडि कमाइ र आज कमाइ हेर्नुहोस्, एक वर्ष अगाडि कमाइले जित्छ। एक वर्ष अगाडि कमाइ तपाईँको प्रति किलोमिटर तपाईँको 100 रुपियाँ पर्थ्यो भने अहिले प्रति किलोमिटर 30 रुपियाँ 40 रुपियाँ पर्छ भन्दाखेरि ड्राइभर हामी यो जति पनि ट्याक्सी चालकहरूलाई कस्तो भइरह होला ल भन्नुहोस्, तपाईँहरूलाई कति पीडा मर्कामा होला नि उनीहरू, हो क्या भन्नुहोस् न। यसै कारणले म भन्न चाहन्छु सर, हाम्रो सरकारलाई पनि के भन्छु भने हाम्रो सरकारले त अब उहाँहरूले के गर्नुहुन्छ कसो गर्नुहुन्छ थाहा छैन, उहाँहरूले मिलाउने व्यवस्था जुन एउटा घरको अब मेन मुलीले नै मिलाउन सकेन भने सर होइन, त्यो घर त सबै लथालिङ्ग हुन्छ सर है। त्यही कारणले म भन्छु सरकारलाई पनि के आग्रह गर्न चाहन्छु भने हजुरहरूले तोकिदिनु भएको पर किलोमिटर कतिको दरमा हो भाडा, त्यति चाहिँ हामीलाई दिनुहोस्, हामीलाई त्योभन्दा बढीको आशा पनि छैन। र हामी
न्यूनतम भाडा निर्धारण हुनु पर्यो, त्यो लागू पनि हुनु पर्यो, व्यापारमा लागू पनि हुनु
न्यूनतम भाडामा कति हो दर हो त्यो चाहिँ तपाईँले लागू गरिदिनु पर्यो, त्यही हिसाबमा चल्नु पर्यो र हामीलाई गरेर खानालाई पछि गाह्रो पनि हुँदैन। त्यसपछि
पर्यो। यो ट्याक्सी आफ्नै है तपाईँको, आफ्नै भन्नुभयो।
मेरो आफ्नै त हो सर, अब कस्तो हो भने सर किस्तामा हो सर मेरो। अब मैले पनि तपाईँलाई भनिहालेँ, एक वर्ष अगाडि म खाडी मुलुकमा थिएँ एक वर्ष अगाडिसम्म, यहाँ आएर एक वर्ष भयो अहिले काम गर्न थालेको। 2-4 महिना अगाडिसम्म राम्रै कमाइ थियो सर, अब अहिले चाहिँ एकदम खतमै भयो सर, खतमै भयो। म त अब खाडी मुलुक जाने भन्दा अरू केही उपाय नै छैन सर मेरो त। अब
यो ट्याक्सी लिने सोच चाहिँ कहाँबाट आयो?
यो सर यस्तो हो सर, अब प्राइभेट चलाएर सर 20-22 हजारभन्दा बढी पाइँदैन सर है, हजुरलाई थाहा छ सर। अब म त्योभन्दा अगाडि अब लोकल गाडी लाइनमा म लाइफमा कहिले हिँडेको पनि छैन। अब मैले चाहिँ अब सोचेँ सर, अब एउटा ट्याक्सी लिएर अब आफूले महिनामा 30,000 35,000 मात्र कमाउन सक्यो भने पनि जस प्राइभेट चलाएको भन्दा त सर केही पर्सेन्ट हामीले घर परिवार घर व्यवहार हेर्नलाई सजिलो हुन्छ नि सर भन्ने हिसाबले अब आफ्नै देशमा केही गरौँ भन्ने हिसाबले लिएको हो सर खास गाडी। अब सर यहाँ वातावरण मैले देखिनँ सर।
ट्याक्सी कति कति बजे, बिहान कति बजीबाट कति बजीसम्म कति खट्नुहुन्छ दिनमा, दैनिक कति खट्नुहुन्छ?
म दैनिक सर 12 घन्टा खट्छु सर, 12 घन्टा 14 घन्टासम्म खट्छु Regular sir.
12 घन्टा 14 घन्टा रेगुलर हो? बिहान कति बजे निस्किनुहुन्छ?
बिहान 7 बजे निस्किन्छु सर, म बेलुका 7 बजीसम्म गर्छु सर। कहिले 8
अनि कति कति हुन्छ बढी भएको दिन अथवा एभरेजमा न्यूनतम भन्ने कति के हुन्छ?
अहिले छैन सर, हजुरको यो एपहरूको कम्पिटिसनले गर्दा सर। अब अहिले दैनिक महिना दिनमा अब तपाईँको 3,000 3,500 कमाउनु पनि गाह्रो भयो सर हामीलाई,
3500 3000 कमाउनु नै गाह्रो छ है।
कमाउनु धेरै गाह्रो छ सर, धेरै गाह्रो छ।
नयाँ ट्याक्सी व्यवसाय गर्ने मान्छेहरू जो सोचिराख्नु भएको छ होइन, यो बारेमा विचार गरिराख्नु भएको छ अथवा हेरिराख्नु भएको छ, ट्याक्सीमा के हुन्छ कस्तो हुन्छ भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब उहाँहरू सबै अब साथीभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब जति पनि अब हजुरहरूले गाडी लिनुहुन्छ, यो इभी गाडीहरू नयाँ नयाँ लिनुहुन्छ, त्यो चाहिँ तपाईँहरूले नलिँदै धेरै राम्रो हेर्नुहोस् है। किनभने त्यसको कस्ट सर्वप्रथम कस्ट महँगो पऱ्यो होइन, त्यसले अब ब्याट्री त खाँदैन ठिक छ, केही छैन त्यसमा, तर त्यसको कस्ट त महँगो पऱ्यो नि सर होइन। कस्ट महँगो पर्न साथै के भयो भने तपाईँको घाटा भयो सर। हेर्नुहोस् यो कमाइमा तपाईँको धेरै म्याक्सिमम् घाटा सर है। त्यसै कारणले म भन्छु सर, अब ट्याक्सी चालकहरू जति पनि नयाँ लिँदै हुनुहुन्छ उहाँहरूलाई नलिनको लागि आग्रह गर्छु म, किनभने कमाइ छैन। मेरो जति पनि दाजुभाइ साथीभाइ हुनुहुन्छ उहाँहरूले जबसम्म हाम्रो नेपाल सरकारले भाडा दर चाहिँ तपाईँको उ गर्दैन होइन, तोकेर गर्दैन, तबसम्म हजुरहरूले गाडी लिएर यो ट्याक्सी व्यवसाय नगर्दा पनि हुन्छ।
हजुर हस्, धन्यवाद।
हजुर हस्, thank you.
नमस्ते,
नमस्ते हजुर, नमस्ते।
नाम भनिदिनु न।
म ट्याक्सी चालक मोहनलाल गुरुङ।
हजुर कति भयो, कति समय भयो तपाईँले यो ट्याक्सी चलाउनु भएको?
मैले यो इभी चलाउन लागेको चाहिँ एक वर्ष भयो अहिले।
एक वर्ष। पहिले चाहिँ के चलाउनु, अर्को चलाउनुहुन्थ्यो कि?
योभन्दा पहिले अर्कै त्यो पुरानो ट्याक्सी चलाएको थियो।
ए अल्टो चाहिँ?
हजुर, अल्टो चलायो हो।
ए हजुर
अहिले चाहिँ अब यो किनेको एक वर्ष भयो चलाउन लागेको।
एक वर्ष भयो है।
हजुर,
कतिमा किन्नुभयो नि?
यो मैले नम्बर प्लेट चाहिँ आफ्नै थियो।
हजुर।
नम्बर प्लेट बाहेक चाहिँ अब 37 लाख,
ए नम्बर प्लेट बाहेक चाहिँ 37 लाख?
37 लाख। हजुर, नम्बर प्लेट अब तपाईँको नम्बर प्लेट किन्नु पऱ्यो भने अहिले 7-8 लाख रुपियाँ पर्छन् है।
ए हजुर ए हजुर। अर्को ट्याक्सी चाहिँ कति वर्ष चलाउनु भयो नि?
अर्को ट्याक्सी चलाएँ मैले त्यही 3 वर्ष जति चलाएँ।
3 वर्ष, यो 1 वर्ष 4 वर्ष भयो है।
हजुर, 4 वर्ष भयो ट्याक्सी चलाएको।
अनि कस्तो छ अनुभव, के छ ट्याक्सीको?
अब योभन्दा पहिले चाहिँ ट्याक्सी जे होस् म चाहिँ अब बाहिरतिर खाडी मुलुक नजाने भनेर ट्याक्सीतिर व्यवस्थातिर लागेको होइन। योभन्दा पहिले चाहिँ जे होस् राम्रै थियो ट्याक्सीको लागि चाहिँ। अब नेपालमै बसेर पनि गरी खानु सक्छ जस्तो चाहिँ थियो क्या। अहिले चाहिँ के छ भने तपाईँको अहिले छैन त्यस्तो, पहिलेको जस्तो छैन अहिले।
हजुर, पहिलाको जस्तो आम्दानी छैन भन्नुभएको?
अहिले पहिलेको जस्तो आम्दानी पनि छैन। अब तपाईँको जता गयो त्यतै बाटो त्यस्तै बिग्रेको छन् होइन। अब भनौँ न, अब यो अब मैले 43 लाखमा निकालेको गाडी होइन, टोटल 43 लाख पर्छ।
हजुर
मैले चाहिँ नम्बर प्लेट साइड जोड्दाखेरि
हजुर
43 लाखमा निकालेको गाडी। ल हेर्नु न, तपाईँ आफै हेर्नु, अहिलेको बजारको चाहिँ बजारमा केही पनि छैन क्या, सुनसानै छ बजारमा होइन।
हजुर हो
तपाईँको यो इन्डिया, अब इन्डिया चढ्छन् मान्छेले प्रायः जस्तो होइन, पठाउ चढ्दै चढ्दैनन्।
हजुर हजुर
इन्डिया गर्दाखेरि तपाईँको चाहिँ अब चक्रपथबाट चाहिँ इन्डिया गर्नु पऱ्यो भने बस पार्क जानु पऱ्यो भने 200 रुपियाँभन्दा चढ्दैन।
हजुर
अब 43 लाखको गाडी अब यो ऋण कहिले तिर्ने अब?
हजुर हजुर।
29 लाख रुपियाँ त ऋणै हुन्छ यो।
मासिक किस्ता कति कति तिर्नुपर्छ नि?
यसको चाहिँ हाम्रो इबीको चाहिँ टाटाको चाहिँ मासिक चाहिँ त्यही कहिले 51 पर्छ, कहिले 52,000 पर्छ।
ए हेरे हेरे है।
त्यो चाहिँ हेरेर अब महिना हेरेर।
कुन कुन कम्पनी यो? टाटा चाइनिज नै हो यो?
यो चाइनिज होइन, यो टाटाको हो।
ए टाटाको चाहिँ?
हजुर हजुर,
ए हजुर अनि दैनिक कति घन्टा खट्नुहुन्छ नि?
यो त तपाईँको म बिहान 5 बजे उठेर हिँड्छु होइन, आफ्नै हो।
हजुर
बिहान 5 बजे, अब अहिले 7 बजिसक्यो भने चाहिँ 8-9 बजीसम्म गर्छु मैले।
8-9 बजेसम्म दैनिक यही हो तपाईँको?
खट्नै दैनिक हो, खट्नै पर्छ, त्यति खटेन भने त किस्ता तिर्नै पुग्दैन।
ए कति कति कमाइराख्नु भएको छ त्यसो भए अहिले कति हुन्छ?
एभरेजमा कमाइ चाहिँ?
अहिले सुरु सुरुमा चाहिँ तपाईँको सुरु सुरुमा चाहिँ 6000सम्म, 6000, 5000, 6000 हुन्थ्यो, अहिले त छैन त्यस्तो।
ए दैनिक 5-6 हजार पनि हुन्थ्यो है।
बेसरी अहिले बेसरी भयो 5000।
अहिले के कारणले चाहिँ घट्यो जस्तो लाग्छ तपाईँलाई?
अहिले तपाईँहरूको यही एपहरू गरेर यही अब त्यही त हो नि, अब सरकारले अब अनेक अनेक एपहरू ल्यायो होइन, सरकारले एउटा फिक्स एप चाहिँ तोकिदियो भएदेखि होइन राम्रो हुन्थ्यो नि त जे भए नि। अब इन्ड्राइभमा चढेपछि तपाईँको बस पराग नयाँ बस पराग भनेर हाने हुन्छन्, नयाँ बस परागबाट चाहिँ तपाईँको उता सेम्बुसमा पुग्दा पनि अब रेट 200को 200 हो क्या, 200बाट चढ्दैनन्।
हजुर
अब त्यसमा पनि अब केही अब त्यस्तो व्यवस्थाहरू गरिदियो भएदेखि चाहिँ हुन्थ्यो। अब बुझ्ने हुँदैन नि त सबैजना, पेसेन्जर सबै बुझ्ने हुँदैनन्। अब पेसेन्जर नबुझ्ने परेपछि त के भयो त तपाईँले अब 1 किलो 2 किलोमिटर पछाडिसम्म जाँदा पनि पैसा त्यत्तिकै आउने भयो क्या।
हजुर, ट्याक्सी चलाएरै जीविकोपार्जन गर्छु भन्न गाह्रो भयो भन्नु खोज्नु भएको हो अहिले?
अहिले एकदम गाह्रो छ सर, एकदम गाह्रो छ, पहिले जस्तो छैन अहिले। अहिले त चाहिँ तपाईँको ट्याक्सी बेचेरै मान्छे प्रायः जस्तो सबै खाडी मुलुकतिर चोक चोकमा हेर्नु भयो होला नि हजुरहरूले, चोक चोकमा हेर्नु त चोक चोकमा तपाईँको ट्याक्सीको यसरी लाइन छन्।
हजुर हजुर।
अह छैन कि अहिले, पहिले जस्तो छैन अहिले।
परिवारमा को को हुनुहुन्छ नि?
परिवारमा अहिले सबै छन् मेरो मम्मी बुवाहरू, अब फ्यामिलीमा सबै छोराछोरी सबै सबै यहीँबाट धान्नुपर्ने छ, तर सक्दैनन् अहिले, एकदम गाह्रो छ, पहिले जस्तो छैन अहिले।
सबैलाई यहीँबाट हेर्नुपर्ने धान्नुपर्ने कि के? ए अनि यो टेक्नोलोजीले नयाँ एपहरूले यिनीहरूले सहज गरेर सहज गर्नभन्दा झन् कठिनाइ गर्यो भन्ने कुरो हो तपाईँको?
त्यही हो सर। अब पहिले चाहिँ जे होस् इन्डिया पठाउसम्म चाहिँ तपाईँको ठिक ठिकै थियो होइन सर, किनभने पठाउको चाहिँ किन ठिक हो भन्दाखेरि अब उहाँले हामीले चाहिँ गुनासो गऱ्यो भने गुनासोहरू पनि तिनीहरूले लिन्छन् पनि, अनि अब अरू पेसेन्जरको गुनासोहरू भयो भने गुनासो लिन्छन्।
हजुर
अब इन्डियाको तपाईँको यहाँको त्यस्तो उ छैनन् क्या, अब गुनासोहरू पनि खासै त्यस्तो हामीले भनेको गुनासोहरू पनि खासै केही पनि लिँदैन पनि।
हजुर
अनि त्यो माथि के हुन्छन् भने अब चाहिँ रेट भने जस्तो भएन क्या, अब भने जस्तो भन्दा नि अब चाहिँ तिनीहरूले पनि अब बुझ्नु पऱ्यो नि त होइन, मर्मत त अब जस अब ट्याक्सी चलाएको चाहिँ यस्तो यस्तो हुन्छ है, यस्तो छ भने बुझ्नुपर्ने। अब जस्तो अब यहाँबाट चढ्यो, यहाँबाट चढेर गएपछि तपाईँको त्यो ठाउँमा मेन पोइन्टमा चाहिँ नझरिकन 1 किलोमिटर 2 किलोमिटर उतासम्म जाँदाखेरि त हाम्रो त यो त अलिक बढी नै ऊ भयो नि त होइन। अब जो हामीलाई इबीसम्म त ठिक छ, अब तेलवालालाई त बिचरा चाहिँ अब आधी लिटर तेलसम्मै जान्छन्, अब त्यसको पैसा नउठ्ने भयो कि, पैसै दिँदैनन् कि।
हजुर।
अब बुझ्नेले त बुझ्ने पेसेन्जरले देला पछाडि बस्नेले, नत्र अह छैन सर, पहिले जस्तो छँदै छैन अहिले त।
अनि अरू समस्याहरू के के छन् नि ट्राफिकको, जस्तै ट्राफिकको केही समस्या?
अब ट्राफिकको त के कुरा गर्नु सर, ट्राफिकको बारेमा त सबैलाई थाहै छँदैछ।
हजुर
ट्राफिक कुरा त ट्राफिकले त कसरी हुन्छ, ट्याक्सीलाई चाहिँ लोत फर्काऊँ, योलाई कसरी हुन्छ चिरिपे बनाऊँ भन्ने मात्रै हो, अरू केही छैन।
हजुर
ट्राफिकको त्यही हो, सोचै त्यही हो। ल कहाँ छ कुदेर आउँछन् ल, यहाँ झार्नु लाग्यो भने अब यहाँ मान्छे अब चढाउनु त पऱ्यो नि त, झार्नु त पऱ्यो नि त होइन। अब 1 किलोमिटर 2 किलोमिटर उता त्यो ट्याक्सी चढेर के के फाइदा भयो त?
हजुर,
अब यहाँ चक्रपथ चोकमा झार्नु पर्ने भाटभटेनी अगाडि त्यहाँ नझारिकन तपाईँको चाहिँ चप्पल कारखाना अगाडि झारेपछि त त्यो ट्याक्सी चढेको के मतलब भयो त? त्यो ट्याक्सीको त मतलबै भएन।
त्यही त भयो। हजुर,
त्यो भएर अहिले चाहिँ अब त बाटो हेऱ्यो बाटो त्यस्तै होइन, अब भनौँ न अब खासै छैन सर पहिले जस्तो।
यसमा इबीमा खर्चहरू चाहिँ के कस्तो आउँछ? खर्च हुने यताउता हुने के हुन्छ?
इभीमा अहिलेसम्म चाहिँ खासै खर्च चाहिँ छैन सर, तर सरकारले चाहिँ अब हेर्नुपर्ने चिजहरू चाहिँ खासै हेरेका छैनन् क्या।
हजुर
तपाईँको चाहिँ अब ठाउँ ठाउँमा चाहिँ अब हुनु पऱ्यो नि त होइन। अब तपाईँको विद्युत प्राधिकरणको त यत्रो चाहिँ अब काठमाडौँभरिमा त कम्तीमा विद्युत प्राधिकरणको चाहिँ चार्जर गाडी मात्रै तपाईँको ट्याक्सी मात्रै कति कति हजार ट्याक्सी निस्किसक्यो होइन।
हजुर
अब प्राइभेट गाडी नै कति छन् भनेपछि यो काठमाडौँ भ्यालीभित्रै तपाईँको चाहिँ कम्तीमा नि चाहिँ ठाउँ ठाउँमा चोक चोकमा चाहिँ तपाईँको चाहिँ त्यो विद्युत प्राधिकरणको चाहिँ चार्जिङ राखिदिए भए त सहज हुन्छ नि त। अहिले तपाईँले हेर्नु होइन, चोक चोकमा गएर हेर्नुहोस् तपाईँले, यत्तिकै लाइन हुन्छन्। चार्ज गर्नुलाई तपाईँको एउटाको कम्ती पनि 1.5 घन्टा लाग्छन् भनेपछि अब 10वटा भएपछि त कति घन्टा लाग्यो
त्यही त
मान्छेको अहिले। त्यो भएर चाहिँ अहिले ट्याक्सी मान्छेले भन्छ नि त, ट्याक्सीले अहिले इभी ट्याक्सीले कमाएको छ गरेको छ भन्छन्, तर अहिले पीडामा छन् क्या, पीडामै छन् अहिले।
है। अब यात्रुको व्यवहारको बारेमा भनिदिनु न, के के कस्ता कस्ता यात्रु भेटाउनु भयो, कस्ता कस्ता भेटाउनुहुन्छ, के कस्तो सहज खाले असहज खाले के हुन्छ?
यात्रु चाहिँ खासै त्यस्तो असहज खाले चाहिँ मैले अहिलेसम्म भेटाएको छैन।
हजुर,
अब राति चलाउँदा चाहिँ अब शुक्रबार राति कहिलेकाहीँ चलाउँदा चाहिँ त्यो अब जाँडसाँड खाएको अब ठमेलतिर त्यस्तै मान्छेहरू भेट्छन्, नत्र त खासै त्यस्तो मान्छे चाहिँ मैले भेटेको छैन।
मै हुँ भन्ने यताउता को होस् भन्ने के हुन्छ त्यस्तो हुँदैन नि अहिले छैन।
छैन छैन, हुँदैन त्यो।
पहिला पहिला हुन्थ्यो, पहिलाको तुलनामा अहिले सेफ छ भन्छन् हो?
पहिले पहिले हुन्थ्यो, अब यो एपहरू नहुँदाखेरि चाहिँ हुन्थ्यो पनि।
हजुर
अहिले एपहरू त आउनु त आयो, तर चाहिँ अब राम्रोसँग व्यवस्थित गरेन क्या, त्यसले गर्दाखेरि पनि मान्छेहरू अब अहिले त्यस्तो पहिले जस्तो छैन।
हजुर।
है।
हजुर।
अरू ट्याक्सी अब चलाउँछु, ट्याक्सी व्यवसाय गर्छु, ट्याक्सी चलाएर जीविकोपार्जन गर्छु भन्ने साथीभाइ अथवा तपाईँलाई हेरिराख्नु मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
अब पहिले जस्तो छैन सर। अब यो सोच्नु भएको छ भने अब त्यो थाहा पनि होला, कति आफन्तले भने पनि होला, ट्याक्सी अब चालकहरूले भन्नु पनि भयो होला होइन। पहिले जस्तो छैन। पहिले जस्तो म ट्याक्सी चलाएरै अब चाहिँ नेपालमा बस्छु, गरी खान्छु नेपालमै बसेर, विदेश जान्न भन्ने त्यस्तो उ नै छैन सर अहिले।
जस्तै अल्टोमा चाहिँ दिनमा भाडामा गयो भने चाहिँ आफूले गरेन भने भाडामा गयो भने 1200 1100 न्यूनतम भन्छन् होइन।
हजुर
यो इबीको हकमा चाहिँ के छ नि?
हजुर हजुर।
इबीको हकमा कति भाडामा दिनुभयो भने चाहिँ कति आउँछ?
इबीको चाहिँ तपाईँको अहिले चाहिँ बजारमा चलिरहेको रेट चाहिँ अब 3500 भन्छ सर।
हजुर, दिन दिन डे नाइट के कस्तो?
अब 3500 दिनको मात्रै वान एन भन्छन्।
हजुर
वान एन भने मतलब उसले चलाउने, अनि त्यसपछि ल्याएर चार्ज राति चार्ज हाल्ने, अब राति नचलाउने, राति अरूले नचलाउने, उसले वान एन भन्छन्।
हजुर।
अनि त्यसले चाहिँ अहिले 3500 छन् रेटै, 3500 भन्छन्। अब 3500 चलिरहेको छ बजारमा चाहिँ अहिले।
ए हजुर। अब अन्तिममा केही भन्नुपर्ने तपाईँको, केही भन्नुपर्ने यो सम्बन्धी, यस्तो गरिदिए हुन्थ्यो, नीति नियम यस्तो भइदिए हुन्थ्यो, हामीलाई सहज यसरी भइदिए हुन्थ्यो भन्ने केही छ?
अब त्यही हो सर, अरूभन्दा नि त्यो एपहरूको बारेमा चाहिँ अब एपहरूले चाहिँ अब राम्रोसँग उ गरिदिनु पऱ्यो होइन। अब तपाईँको अब इन्ड्राइभलाई त लत्तै घटाएर हालिदिन्छन् मान्छेले होइन।
हजुर
अब तपाईँको चक्रपथबाट चाहिँ तपाईँको यहाँ उसमा यो के अरे यो वसुन्धरा ऊ सब त्यहाँ भाटभटेनीबाट वसुन्धरा आउनु पऱ्यो भने तपाईँको ट्याक्सीलाई होइन, ट्याक्सीमै तपाईँको 75 रुपियाँ आउँछन् भनेपछि त कस्तो होला त नि।
है।
अनि यो अब तपाईँ आफै सोच्नु न, अब 43 लाखको ट्याक्सीमा जम्मा 75 रुपियाँ, 75 रुपियाँ आउँछ भनेपछि अब तपाईँको यो अनि टाटाले पनि तपाईँको ठाउँ ठाउँमा खोलिदिनु पऱ्यो होइन।
हजुर हजुर हजुर
अब सरकारले पनि हेरिदिनु पऱ्यो। अब विद्युत प्राधिकरणको चार्जहरू अब ठाउँ ठाउँमा राखिदियो भने चाहिँ सहज हुन्छ भन्ने चाहिँ हाम्रो माग हो।
हजुर।
अरू त खासै केही छैन सर त्यस्तो।
यो ट्याक्सी चलाउँदा तपाईँको 3 वर्ष अल्टो चलायो भन्नुभयो है, 1 वर्ष यो चलायो भन्नुभयो, यो 4 वर्ष काम गर्दा चाहिँ जीवनको महत्त्वपूर्ण केही यो 4 वर्षको महत्त्वपूर्ण पाठहरू केही त्यस्तो छ?
हजुर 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 सर। पाठ खासै त्यस्तो केही छैन सर। पहिले चाहिँ ट्याक्सी नै चलाएर अब नेपालमा बस्न सकिन्छ, नेपालमै बसिन्छ भन्ने चाहिँ अलिक होप थियो होइन।
हजुर हजुर
तब अब अहिले चाहिँ तपाईँको छैन क्या सर। अहिले चाहिँ अब नेपालमा बस्न सकिँदैन भनेर प्रायः जस्तो सबै ट्याक्सी बेच्ने, अब अरूलाई दिने गरेर त्यस्तो गरेर हिँड्ने, अब हिँड्ने उ नै भइसकेको छ अब पहिले जस्तो चाहिँ।
हजुर हजुर
पहिले चाहिँ अब त्यही होपले अब एक वर्षसम्म ट्याक्सी चलाउँदाखेरि अब ठिक रहेछ ट्याक्सी, ठिक रहेछ, यहीँ बसेर अब आमा बाउलाई आफ्नो छोराछोरी अब फ्यामिलीले पाल्नु सक्छ भन्ने एउटा होप थियो होइन, अब सोच थियो।
हजुर हजुर।
अहिले छैन सर त्यस्तो, छैन सर, छैन।
छैन है? ए हजुर। भनेपछि अब नयाँ व्यवसाय जो हेरिराख्नु भएको छ, ट्याक्सी व्यवसाय गर्छु भनिराख्नु भएको छ अथवा चालक बन्छु भन्नेहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ तपाईँले भन्नुपर्ने केही छ सुझाव सल्लाह?
हजुर। अब मैले देखेको अनुसार चाहिँ अब ट्याक्सीतिर चाहिँ खासै हात नहालिने हुन्छ सर।
छैन? हजुर
किनभने तपाईँको 43 लाख भने थोरै होइन नि त होइन सर।
हजुर
43 लाखले त बिजनेस केही गऱ्यो भने नि है, केही गऱ्यो भने नि हुन्छ नि त तपाईँको त।
हो हजुर हजुर
अब यो त चाहिँ तपाईँको 6 वर्षसम्म त अब यसकै ऋण तिर्दै तिर्दै हैरान हुन्छ होइन।
हजुर
अब त्यो माथि कमाइ छैन, अनि अब त्यो 43 लाखले त केही बिजनेस यताउता गऱ्यो भने त बरु केही हुन्छ सर, तनाव पनि हुँदैन।
हजुर हजुर हजुर
दिनभरि घाममा सुत्यो बस्यो बस्यो बस्यो, कोही आउँछ कि भनेर हेरेर बस्यो सर, आँखै फुट्ने गरी अह कम्पिटिसन हुन्छन् अहिले। अब त्यो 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 इन्ड्राइभको कम्पिटिसन हुन्छन् अब मान्छेले उठाउने, अब के गर्ने, उठाउनै पऱ्यो, बाध्यता छन्, बाध्यता छन्।
हजुर है।
43 लाखको गाडी चढेर चलाएर हिँडेका छन्, अब 250 250 150 उठाउनै पर्छ, अब के गर्ने, तिर्नु त परेन ऋण होइन।
हजुर हजुर
त्यो भएर गाह्रो छ सर।
हजुर। हस्, धन्यवाद, टाइम दिनुभयो, धन्यवाद तपाईँलाई।
हस् सर, हस् हस्।